प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ विश्वासमा स्थिर रहनु। कलस्सी 2:6-7। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जडा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। वचनको यो खण्डले भने जस्तै एउटा क्रिस्चियन जीवन विश्वासमा आधारित हुन्छ। विश्वास बिनाको क्रिस्चियन जीवन कुनै मूल्यको हुँदैन। यो विश्वास भनेको येशू ख्रीष्टमा गरिने विश्वास हो। जबसम्म हामीले येशू प्रभुलाई राम्रोसँग चिन्दैनौँ, जान्दैनौँ र बुझ्दैनौँ, तबसम्म हामीले उहाँमाथि गरेको हाम्रो विश्वास बलियो र स्थिर हुँदैन। 2 तिमोथी 1:12 पनि पाउलले यसरी भन्दछ, यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिन, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। हामीले कसमाथि र किन विश्वास गरेका छौँ भन्ने कुरामा प्रष्ट र निश्चित हुनुपर्दछ। कतिपय अवस्थाहरूमा हाम्रो विश्वासको जाँचको लागि विभिन्न परिस्थितिहरू परमेश्वरले आउन दिनुहुन्छ। यस्तो अवस्थामा हामी विश्वासको जरा उहाँमा गाडिएको छैन र हामी उहाँमा निर्माण भएका छैनौँ भने ढल्न सक्छौँ, स्थिर रहन सक्दैनौँ। विश्वासमा स्थिर रहनु भनेको हाम्रो जीवनको अनुकूल अवस्थाहरूमा मात्रै विश्वास गर्नु होइन, तर प्रतिकूल अवस्थामा पनि भावनात्मक, आत्मिक र व्यवहारिक रूपमा दृढ रहनु हो। सङ्कटको समयमा पनि डगमग नहुने परमेश्वरसँगको सम्बन्धको आत्मिक गहिराई हो। उदाहरणको लागि हामी बाइबल धर्मशास्त्रमा धेरै व्यक्तिहरूको जीवनमा हेर्न सक्छौँ। अब्राहम बुढेसकालमा परमेश्वरले दिनुभएको छोरालाई परमेश्वरले भन्नुभए अनुसार बलिदान गराउन तयार भए। उनी विश्वासद्वारा धर्मी ठहरिए भनेर रोमी 4 अध्यायमा पावलले वर्णन गरेका छन्। अयुबले आफ्नो छोरा छोरी, धन सम्पत्ति सबै गुमाउँदा, शारीरिक रूपमा निकै ठुलो कष्ट भोग्दा र आफ्नै पत्नीले समेत साथ नदिँदा पनि परमेश्वरप्रतिको विश्वास र निष्ठामा स्थिर रहेको कारण आफूले गुमाएको 2 गुणा बढी गरेर परमेश्वरले फेरि अयुबलाई दिनुभयो। त्यसो भएकोले प्रिय श्रोतावृन्द, हाम्रो जीवनमा आइपर्ने ठुलो सानो विभिन्न दुःख कष्ट र समस्याहरूको कारण परमेश्वरप्रतिको विश्वासमा अस्थिर नबनौँ, बरु परमेश्वरको नजिकमा जाउँ र हाम्रो समस्याहरूमाथि विजय हुन उहाँसँग सहायता मागौँ र विश्वासमा दृढ भई स्थिर बनौँ। सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। जय मसीह।